बसेका जति पनि जनताहरू छन्, यो देशमा चितवनमा बसेका जति पनि छन्, पहाडको कुना कुना बाँके बर्दियाहरूमा बसेका जति पनि मान्छे छन्, बैतडीमा बसेको यदि जनताले सिटामोल खान पाएको छैन भने प्रधानमन्त्रीले आफ्नो निवासमा पाउने नपाउने अनि प्रश्न हो। तर यदि बैतडीमा बसेको एउटा जनताले औषधि पनि खाएको छ, आफूले पाउने सबै सेवा सुविधा, न्यूनतम सेवा सुविधा, मैले कम्प्लिट प्याकेजमा उसलाई चाहिँ कुनै स्टार होटेलमा गएर खाना खाने र ठुलो हस्पिटलमा गएर उपचारका कुरा गरेको छुइनँ, तर ज्वरो आउँदा उसँग।
नमस्ते दर्शकवृन्द, दसैँ पनि सिद्धिएको छ, तिहार पनि सिद्धिएको छ। आज हामी चाहिँ राजनीतिक कुराकानी गर्न आइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ युवा विश्लेषक अर्जुन शिवाकोटी सर, तपाईँलाई स्वागत छ।
नमस्कार छ यहाँलाई पनि।
तिहार कसरी मनाउनु भयो?
ठिकै हो, राम्रै हो।
ठिकै हो।
हाम्रा चाडपर्व हुन्, परिवारसँग बसेर अरू बेला बिजी भए पनि यही समय चाहिँ केही रमाइलो भनेर परिवारसँग रमाइलैसँग बित्यो।
हस् सर, अब चाहिँ राजनीतिक प्रश्नतिरै जाउँ। नेपाल कम्युनिस्ट पार्टीले अहिले चाहिँ सरकार चलाइरहेको छ, 2.5 वर्ष चलाइसकेको छ र अब 2.5 वर्ष चलाउँदैछ। अब यो सरकारबाट के परिवर्तन सम्भव होला त?
पहिलो कुरो हामीले जसरी जनताले ठुलो मात्रामा एउटा कन्सेप्ट बोकेर के थियो भने यो अहिलेको सरकारले चाहिँ नेपालमा धेरै किसिमको परिवर्तन हुन्छ भन्ने कुरा आएर हामी अगाडि बढेका थियौँ। तपाईँ हामी लगायत सिङ्गो समाज, सिङ्गो परिपाटी नै यो सरकारबाट आश थियो। अझै पनि कम्प्लिट आश मरिसकेको अवस्था भने छैन, केही हुन्छ कि भन्ने कता कता केही हदसम्म सम्भावना अझै पनि देखिन्छ। तर प्र्याक्टिकली रूपमा के देखियो भन्दा उहाँहरूले जुन एउटा जनतासँग जुन एउटा विश्वास दिलाएका थिए जनतालाई, उहाँहरूको जुन पार्टी प्रचारमा सिलसिलामा त्यो लगतै चुनाव जितेर आइसकेपछि केपी ओली स्वयंले भन्नुभएको छ, खाना मात्रै खाने हो भने तिमी घरमै बस, विकास गर्ने भने मात्रै आऊ, खाना म तिम्रो घरमै पुर्याइदिन्छु जस्ता कुराहरू उहाँहरूले अन्त होइन पार्लियामेन्टमै भनेको थियो। यसलाई एउटा हाँसोको रूपमा, एउटा साँचोको रूपमा सम्म जनताले सोचिसकेको थियो। तर उहाँका जुन पार्टीलाई चाहिँ चुनावको समय आउँदै गर्दाखेरि जुन एउटा कन्सेप्ट बनाएर जुन नेपालप्रतिको एउटा कन्सेप्ट सरकारले ल्याइरहेको थियो, नेपाल कम्युनिस्ट पार्टीले ल्याइरहेको थियो, त्यसको तुलना हेर्ने भने हामी खुसी हुने ठाउँ कतै काहीँ म देख्दिनँ। अथवा अरू पनि विश्लेषण हुनुहुन्छ, जस्तो सुरेन्द्र केसीहरूको म विभिन्न इन्टरभ्यू म आफै पनि हेर्छु, बिचबिचमा अरू अरू हाम्रा विश्लेषकहरूसँग मेरो प्रत्यक्ष भेटघाट पनि हुन्छ। हामी यो भेटघाटको सिलसिला पनि धेरैजसो चाहिँ हामी देशकै घटनाबारेमा हाम्रा कुराहरू हुन्छन्। कुरा हुँदा मलाई कस्तो लाग्छ भने जति भनिएको मेरो हिसाबमा जति छ अरूको पनि अलमोस्ट सिमिलारिटी देख्छु। सबैको के कुरा आउँछ भने जुन हिसाबले यो देशमा कम्युनिस्ट सरकारले नेपाली जनता पार्टी, नेपाली समाजप्रति, नेपाली नागरिकप्रति अथवा विदेशमा बसेका नेपालीहरूलाई एउटा आश्वासन दिएको थियो, तपाईँ हामी सबै खुसी भएका थियौँ, सिङ्गो समाज, सिङ्गो राष्ट्र नै खुसी भएको थियो। आज हेर्दा हेर्दै त्यो तुलना गर्ने भने तत्काल केही विकास देखिँदैन। तर यति हुँदा हुँदै पनि एउटा के चाहिँ छ भने अब 2.5 वर्षसम्म एउटा कुनै नयाँ सिस्टममा पुगिसकेपछि मान्छे कुनै न कुनै रूपमा अल्मलिन सक्छ। नेपाल कम्युनिस्ट पार्टीले पनि केही गर्यो, एक वर्ष बितेको एक वर्षमा उहाँले अन्तर्क्रिया अथवा अन्तर्समीक्षासम्म गरे, मोटामोटी त्यही रूपमा गयो। कुनै खासै त्यस्तो ठुलो कदम नचाले पनि साना मसिना कामहरू देशका लागि भइरहेछ। तर हरेक कुराहरू हेर्ने, सेयर बजारलाई हेर्ने भने, विकासका अरू अरू पूर्व आधारलाई हेर्ने भने जुन हिसाबले उहाँहरूले भनेको थियो त्यो अझै पनि मैले देख्दिनँ। अहिले पनि पार्टी केमा बसिराखेको छ भन्दा प्रचण्डले आफ्ना परिवार जति जम्मैलाई जागिर लगाइदिइसकेपछि अब योगेन्द्र भट्टराई जस्ता जसलाई हामीले धेरै रूपमा मानिएका थिए, योगेश जस्ता मानिसहरू आज के गर्नुहुँदैछ भन्दा उहाँहरू जस्ता मान्छेहरू फेरि चाहिँ आफ्ना परिवार, श्रीमती, सालो, भान्जो र साथीभाइका श्रीमती अथवा को को हुन्छ उहाँका आसपासका, उहाँहरूलाई नै चाहिँ पाल्न पोस्न लागेको देख्दाखेरि चाहिँ एउटा शङ्कास्पद होइन, यो सिस्टमै पो यस्तो हो कि जति जति नयाँ र जति जति आशा लाग्दा मान्छेहरू आउँछन् उहाँहरू पनि त्यस्तै देख्दाखेरि अलिकति केही प्रश्न चाहिँ हामी देख्दछौँ।
योगेश भट्टराई। अहिले हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ अहिले के भन्नुभएको छ भन्ने सुनिएको छ भने प्रधानमन्त्री निवासमा एउटा स्वास्थ्य क्लिनिक राख्ने भन्नुभएको छ। यो विदेशमा पनि यस्तो हुन्छ कि यो राख्नु राम्रो हो कि होइन? तपाईँको तर्फबाट चाहिँ, तपाईँको भ्यूबाट चाहिँ के होला?
एउटा जनताको बाँच्ने अधिकार हुन्छ। यो देशमा जन्मेका, कुनै पनि राष्ट्रमा जन्मेका हरेक नागरिकलाई अझ विकसित देशमा त स्वास्थ्य र शिक्षा फ्रीकै रूपमा अथवा बिना चार्ज नै स्वास्थ्य र शिक्षाका सुविधाहरू जनताले पाउँछन्। तर विकासोन्मुख देशहरू, हाम्रा जस्ता देशहरूमा अलिकति केही हदसम्म यो सजिलै पाइएको अवस्था अहिलेसम्म देखिँदैन। नेपालको कुरा भयो, तपाईँको इन्डियाका कुरा आए अथवा साउथ एसियाकै कुरा आए, अफ्रिकाका कुराहरू पनि आए, अझै केही देशहरू छन् जहाँ जनतालाई डाइरेक्ट स्वास्थ्य र शिक्षालाई फ्रीको रूपमा अथवा इजी रूपमा उहाँहरूसँग आइपुग्दैन। तर पनि एउटा अधिकार चाहिँ के हुन्छ भने एउटा नागरिकले आफ्नो जीवनभरि ट्याक्स अथवा हरेक किसिमको चाहिँ दस्तुर तिरिसकेपछि उसले ल्याउने न्यूनतम सुविधाभित्र पहिलो सुविधा के पर्छ? स्वास्थ्य र शिक्षा।
अब जनताले पाउँछ स्वास्थ्य शिक्षा भनेपछि त्यो देशको प्रधानमन्त्रीले पाउने नपाउने प्रश्नै हुँदैन, उहाँले पाउनै पर्छ। उहाँ एउटा व्यक्ति मात्र होइन, यो देशको प्रधानमन्त्री हो जो चाहिँ 14 वर्ष जेलमा बसेर यो देशलाई क्रान्ति गरेर, यो देशलाई परिवर्तन गरेर, यो देशलाई नयाँ आयाम दिने हिसाबले उहाँ चाहिँ यो देशको प्रधानमन्त्री किसिमको राजनीतिक खुड्किलोहरू पार गर्दै गर्दै अहिले प्रधानमन्त्री हुनुभयो। उहाँलाई स्वास्थ्य शिक्षा के गर्ने भन्ने प्रश्नै हुँदैन, उहाँलाई जसरी पनि गर्नुपर्छ। तर हाम्रो भनाइ के मात्रै भने नेपालमा धेरै सुविधा भइसकेको छ। आजभन्दा 20 वर्ष अगाडि नेपालमा हस्पिटल खोज्दै जाने भने सम्भवतः वीर अस्पताल र टिचिङ हस्पिटलको नाम आउँथ्यो, तर अहिले संसारमा पाइने सबै किसिमका सुविधा अन्तर्गत रहेका हस्पिटलहरू नेपालमा छन्। जस्तै ग्रान्डी हस्पिटल तपाईँले हेर्नुहुन्छ, नर्विक हेर्न सक्नुहुन्छ, त्यस्तै आँखा शिविर चाबेलको हस्पिटल हेर्न सक्नुहुन्छ। यी हस्पिटलले के भइसक्यो भन्दाखेरि जस्तो सुकै उपचार नेपालमा भइसकेपछि सम्भवतः यी नेताहरू जति पनि छन्, एउटा मान्छेलाई चाहिँ रुगा लागिरहेछ, ऊ गइरहेछ थाइल्यान्ड, अर्को नेतालाई के हुन्छ, ज्वरो आउँछ, ऊ कहाँ जान्छ, बुढी साला सालीसहित 4-5 जना 8-10 जना स्टाफ लिएर ऊ सिङ्गापुर पुग्छ। फेरि अर्को नेता जसलाई चाहिँ झन् बढी हामीले एक्सपेक्टेसन राखेका हुन्छ, उसलाई पनि सामान्य रुगा लाग्छ, छोराछोरीलाई कुनै बिराम हुन्छ, नेता दौडेर विदेश जान्छ। यदि तपाईँ हामीसँग भएका सबै चिजहरू युज गरिसकेपछि, सबै सुविधाहरू युज गरिसकेपछि, सबै हस्पिटलका प्राविधिक यन्त्रहरू युज गरिसकेपछि, डाक्टरको सल्लाह अनुसार यदि कुनै नेता विदेशमा गएर उपचार गर्छ भने यसमा मेरो भन्नु केही छैन, तपाईँको पनि हुनु हुँदैन, नेपालीको हुनु हुँदैन। किनभने मर्नु हामी मर्ने होइन, हामी जति सकिन्छ आफ्नो क्षमताले भएसम्म उपचार गर्नुपर्छ। हामी जनताले त गर्नुपर्छ भनेपछि एउटा नेताले त देशको लागि आफ्नो जीवनमा धेरै कुरा सेक्रिफाई गरेर अगाडि गइसकेको हुन्छ, उसले त गर्नै पर्छ, उसले आफ्नो सेवा सुविधा लिनै पर्छ, मेडिकल सेवा सुविधा। तर प्रश्न हामीले के मात्रै उठाएको छ भने सक्छौ तिमी नेपालमा गर, यदि नेपालको सबै डाक्टरहरूबाट भएन अथवा नेपालको प्राविधिकले तिमीलाई सल्लाह दियो, डाक्टरले सल्लाह दिनुभयो तपाईँ जानुहोस् विदेशमा जानुहोस् यो हस्पिटल भनेर रिफर गरिसकेपछि ऊ जान पाउँछ। रह्यो कुरो हाम्रो अहिलेका तत्कालीन पीएम प्रधानमन्त्री केपी ओली आफ्नै निवासमा पाउने कि नपाउने मेडिकल हल एउटा रुम जस्तो लिन उहाँले पाउनुपर्छ। तर मेरो प्रश्न के भने यो देशमा बर्दिवासमा बसेका जति पनि जनताहरू छन्, यो देशमा चितवनमा बसेका जति पनि छन्, पहाडको कुना कुना बाँके बर्दियाहरूमा बसेका जति पनि मान्छे छन्, बैतडीमा बसेको यदि जनताले सिटामोल खान पाएको छैन भने प्रधानमन्त्रीले आफ्नो निवासमा पाउने नपाउने अनि प्रश्न हो। तर यदि बैतडीमा बसेको एउटा जनताले औषधि पनि खाएको छ, आफूले पाउने सबै सेवा सुविधा, न्यूनतम सेवा सुविधा, मैले कम्प्लिट प्याकेजमा उसलाई चाहिँ कुनै स्टार होटेलमा गएर खाना खाने र ठुलो हस्पिटलमा गएर उपचारका कुरा गरेको छुइनँ, तर ज्वरो आउँदा उसँग सिटामोल छ कि छैन, डायरिया आउँदा उसँग जीवनजल लिने क्षमता छ कि छैन, यदि बैतडीको जनता सुरक्षित छ आफ्नो जीवन बचाउन न्यूनतम सुविधा लिएर भने नेपालका प्रधानमन्त्रीले पनि पाउनुपर्छ। तर यदि यही देशका मान्छेहरू रोल्पामा जो छन्, तपाईँको बैतडीमा जो छन्, जो सुदूरपश्चिममा विकटभन्दा विकट ठाउँमा बसेका, जसलाई चाहिँ 1 केजी नुन लिनको लागि, 1 केजी चिनी किन्नको लागि आफ्ना सन्तानलाई 1.5 घन्टाभन्दा बढी पहाडको भिरमा किन्न जान पठाउनुपर्छ, ती जनताले सुविधा पाएका छन्, सामान्यभन्दा सामान्य, न्यूनतमभन्दा न्यूनतम सुविधा पाएको छ भने यो देशको कुनै पनि निकाय, प्रधानमन्त्री मात्रै म भन्दिनँ, जति पनि यो देशका राजनीतिक दलहरू छन्, जति पनि विश्लेषकहरू छन्, जति पनि मानिसहरू, सबैले सुविधा आफ्नो हैसियत, आफ्नो क्षमताको आधारमा पाउनुपर्छ। र यसमा त क्षमता पनि हुँदैन यदि राष्ट्रिय नेताहरूको त, उहाँको त राष्ट्रले गर्ने उपचार हो व्यक्तिले। तर नेपाली जनताले खुन पसिना तिरेर जुन ट्याक्स तिरेको छन्, आज नेपाली जनताको घरमा खाना छ छैन यो प्रश्न सरकारलाई थाहा छैन। नेपाली जनताको घरमा आज चाडपर्व कसरी मनाए सरकारलाई थाहा छैन। तर एउटा सरकारले अथवा सरकारमा बसेका व्यक्तिहरू सानोभन्दा सानो उपचारको लागि यदि विदेश जान्छ भने हामी विरोध मात्रै होइन, छिटोभन्दा छिटो सडकमै उत्रिनेछौँ यी सब कुरीति विरुद्ध। कुरीति तपाईँहरू लाँदै जानुहोस्। आज एकजना दुईजना ज्ञानेन्द्र साई, रवि लामिछाने मात्रै कुरा होइनन्, भोलि हामी हजारौँको सङ्ख्यामा हामी आफै पनि सडकमा उत्रिँदैछौँ। अहिले हामी हेर्दैछौँ, तपाईँहरूको परीक्षा लिँदैछौँ, तपाईँहरूसँग बसेर तपाईँहरूका बोली, तपाईँहरूका व्यवहार, तपाईँहरूले गरेको आश्वासन, तपाईँहरूले गरेको घोषणा अनुसार काम भएको छ कि छैन, अहिले हामीले त्यसलाई स्टडी मात्रै गर्ने हो। यदि नेपाली जनताले तिरेको करमा यदि तपाईँहरूले हेलचेक्राइ गर्नु भने हामी सडकमा उत्रिन्छौँ। उहाँलाई सुझाव पनि हो, सल्लाह पनि हो, तपाईँ पनि उपचार गर्नुहोस्। देशमा भएका सारा जनता, सारा नेपाली त्यो चाहे जुनसुकै ठाउँमा होस्, जतिभन्दा दुर्गमभन्दा दुर्गम ठाउँमा होस्, न्यूनतम उसले पाउने शिक्षा र सुविधामा राष्ट्रले हेलचेक्राइ गर्न पाउँदैन।
अब अर्को एउटा चाहिँ स्वास्थ्य सम्बन्धी नै प्रश्नमा जाउँ। मेडिकल माफियाहरूको विरुद्धमा पटक पटक अनसन बस्दै गोविन्द केसीले चाहिँ यो मेडिकल क्षेत्रमा सुधार ल्याउनुपर्छ भन्दै पटक पटक 33 चोटि कतिचोटि अनसन बस्नुभयो। उहाँलाई चाहिँ नेपाल सरकारले सम्मान गर्नु पर्ला जस्तो लाग्छ कि लाग्दैन हो तपाईँलाई?
गोविन्द केसी सम्भवतः हरेक मान्छेका आफ्ना आफ्ना जीवनका केही नियमहरू हुन्छन्। हामी जसरी एउटा मिडियामा आउँछौँ, इन्टरभ्यू दिन्छौँ अथवा हाम्रो पनि सामान्य जीवन चल्छ, हामीलाई गर्ने केही व्यक्तिहरू हुन्छ। यदि यो देशमा मैले विश्वेश्वर प्रसाद कोइरालालाई सम्मान गर्छु भने मदन भण्डारीलाई पनि म सम्मान गर्छु, उहाँका पुष्पलाल श्रेष्ठलाई पनि सम्मान गर्छु। यदि सम्मानका लिस्टहरू खोज्दै जाने, मरेका मात्रै होइन जिउँदामा पनि हामीले सम्मानका लिस्टहरू खोज्दै जाने भने मैले गर्ने अहिले जिउँदा मान्छेहरूमा अग्रपन्थीको रूपमा म गोविन्द केसीलाई भन्छु, जसले 26 वर्ष टिचिङ हस्पिटलमा काम गर्नुभयो। 26 वर्ष टिचिङ गर्दा अहिले उहाँसँग सामान्यभन्दा सामान्य ब्यालेन्स ब्याङ्कमा छ। उहाँसँग न घर छ, न कार छ, न कुनै सुविधा लिनुभयो, जीवनमा केही गर्नु भएन। जनताहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूलाई पनि अलिकति यी कुराहरू थाहा हुन्। आज गोविन्द केसीले नेपालमा 26 वर्ष टिचिङ हस्पिटलमा तपाईँ हाम्रै आफन्त होलान्, तपाईँ हाम्रै दाजुभाइ दिदीबहिनी होलान्, भएनन् भने गाउँका मान्छे होलान्, जिल्लावासीलाई त न्यूनतम उहाँले छुनुभएको छ, सेवा दिनुभएको छ। तर यति धेरै सेवा गर्ने, यति धेरै नेपाल र नेपालीका लागि सोच्ने मान्छेसँग आज एउटा घर छैन। यति धेरै नेपाल र नेपालीका लागि भनेर आफ्नो तलब, आफ्नो न्यूनतम सुविधा पनि उहाँले दिएर जाँदाखेरि आज उहाँसँग केही पनि छैन, घर छैन, कार छैन। र भर्खरै मैले उहाँको इन्टरभ्यू हेरेको थिएँ, उहाँसँग केही ब्यालेन्स छ अरे, त्यो ब्यालेन्स, ब्याङ्क ब्यालेन्स पनि अहिले आफ्नो लागि खर्च नगरेर अब नेपालमा कुनै किसिमको भविष्यमा चाहिँ एक किसिमको कुनै प्रकोप आयो, कुनै चाहिँ रोग व्याधि आयो जुन उहाँलाई चिकित्सक शास्त्र अन्तर्गत रहन्छ, त्यो अवस्थामा आयो भने यो पैसा पनि गरिबकै लागि अथवा कमजोर व्यक्तिको लागि भनेर सेवाका लागि उहाँ लाग्नु भइरहेछ। यति राम्रो व्यक्तिलाई यो राष्ट्रले अहिलेसम्म कुनै किसिमको जुन उहाँले पाउनुपर्ने त्यो सम्मान म देख्दिनँ। संसारको न्यूनतम रुलहरू हुन्छ, न्यूनतम रुल अन्तर्गत टर्मिनेट र अवार्ड सिस्टम हुनुपर्छ। अवार्ड र टर्मिनेटर सिस्टम जबसम्म हुँदैन, काम गर्ने गलत गर्नेलाई हतोत्साहित र काम गर्न चाहनेलाई अथवा पोजिटिभ तरिकाले काम गर्नेलाई एक किसिमको अवार्डनेस जस्तो अथवा एउटा पुरस्कार जस्तो जबसम्म सिस्टम हुँदैन तबसम्म देश अथवा कुनै प्रणालीलाई चल्न अलिकति गाह्रो हुन्छ। त्यो हिसाबले के भन्छु भने मैले आफ्नो आँखाले देखेँ, गोविन्द केसीलाई तत्काल सरकारको तर्फबाट जति हुन्छ उहाँको क्षमता, उहाँले देशप्रति गरेको योगदान, कर मात्रै तिर्ने नेपाली होइन, सम्मान पाउने पनि नेपाली हुनुपर्छ। त्यसमा पनि गोविन्द केसी मात्रै होइन, गोविन्द केसी जस्ता जति पनि यो देशमा राम्रा मानिसहरू छन् उनीहरूलाई हामीले दिनुपर्छ। एउटा राजनीति गरेको मान्छेले चाहिँ राजनीति रिटायर भइसकेपछि यदि ऊ सरकारमा बस्छ, यदि उसले चाहिँ सबै कुरा सुविधा पाउँछ, घर पाउँछ सुविधा, गाडी पाउँछ सुविधा, उसलाई एउटा सेक्युरिटीको पनि व्यवस्था हुन्छ। राजनीति गर्ने मान्छेलाई मात्रै होइन, यदि कुनै राम्रो गर्छ, यदि डक्टरी पेसामा कुनै राम्रो छ भने उसले पनि सुविधा पाउनुपर्छ, यदि त्यो देशले दिन सक्छ भने। एउटा शिक्षण पेसामा लागेको मान्छेले पनि जीवनको 40 वर्ष, यदि 25 वर्ष 30 वर्ष पढाइसकेपछि उसँग केही छैन, उसले आफ्नो सारा सुविधा चाहिँ सोसियल सर्भिसमा लग्यो भने उसले पनि सुविधा पाउनुपर्छ। मलाई लाग्छ यदि गोविन्द केसीका केसमा यो सरकारले पनि अरू जसरी सरकारी नेताहरूलाई जुन किसिमको सुविधा दिएको छ गोविन्द केसीलाई पनि दिनुपर्छ भन्ने मेरो मान्यता हो।
नेपालमा ठुला ठुला हस्पिटलहरू साना हस्पिटलबाट चाहिँ विभिन्न किसिमका गल्तीहरू भइरहेको छ।
हजुर,
त्यस्तै गरी हिजो मात्र त्रिपुरेश्वरको ब्लू क्रस हस्पिटलमा चाहिँ नसाको हड्डीको उपचार गर्नुपर्ने ठाउँमा नसाको उपचार गरेर के चाहिँ सुई लगाइदिएर के गरेर चाहिँ मान्छे मरेको समाचार आएको छ, मरेको छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
यो मैले पनि देखिरहेको थिएँ। मैले पनि यो विषयमा जब गरेँ, मैले घटनास्थलमा विविध कारणले जान नसकेपछि के हो भनेर मैले युट्युबमा हेर्दै जाँदा मैले के पाएँ भने, जस्तो प्रत्यक्ष जसका पीडित परिवारका कुरा अनुसार उहाँको समस्या हड्डीमा थियो, उहाँले 40 लाखभन्दा बढी खर्च गरेको पाइयो। चान्चुन 30 देखि 30 दिनभन्दा बढी हस्पिटलमा राखिसकेपछि 40 लाखभन्दा खर्च बढी भइसकेपछि अन्तत मरेको कुरा आयो। मरेको कुरा पनि डाक्टरले उहाँको रिलेटिभ्सलाई नभनेर, मृतकका रिलेटिभलाई डाक्टरले नभनेर रिलेटिभ आफै के भयो भनेर कोठामा पसिसकेपछि लास निलो अथवा लास मरेको पनि 2-4-5 घन्टा भइसकेको छ भन्ने कुरा आइसकेको छ। हिजो ओम हस्पिटलले यस्ता समस्याहरू देखायो, जनताहरू ओम हस्पिटल जान डराइराखेका छन्। आज यो ब्लू क्रस भन्ने हस्पिटलबाट पनि समस्या आइराखेको छन्। यदि यस्ता किसिमका हस्पिटलले यति दुरुपयोग गर्दै, जसरी टिचिङ हस्पिटलले गोविन्द केसी जस्ता मान्छे निकाल्छ भने ब्लू क्रसले पनि यी अनपढ नजानेका र एउटा अयोग्य चिकित्सकलाई मात्रै प्रायोरिटी दिने होइन। यहाँ कुरा केसम्म आइरहेछ भने जुन औषधि दियो त्यो औषधि पनि बन्देज गरिएको थियो अथवा युज गर्न नमिल्ने औषधि चाहिँ ल्याइएको थियो। यदि यो हो, यदि यो साँचो रहेछ भने यसका बारेमा अब मिडिया मात्रै होइन, हामी पनि एकचोटि त्यो घटनास्थलमा जानेवाला छौँ। यदि हो रहेछ भने यसलाई तत्काल कारवाही गरी पीडितलाई चाहिँ न्याय दिनुपर्छ। पीडित सधैँ पीडित हुँदैन। यी हस्पिटल अथवा कुनै पनि संस्थाहरू हुन्छन्, कुनै पनि जनताका सेवासँग डाइरेक्ट कनेक्टेड चिज छ, त्यसलाई सरकारले छड्के चेक गर्नुपर्ने पनि आवश्यकता देख्दछु। यदि छड्के चेक भएन भने कुनै पनि स्टार होटल हुन्छ, कुनै हस्पिटल हुन्छ, कुनै पनि जुन जनतासँग रिलेटेड छ त्यसमा सरकारले एउटा निकाय बनाएर त्यो चेक गर्नुपर्छ, परीक्षण गर्नुपर्छ। उनीहरूले कस्ता खान्छन् मान्छेहरू नियुक्ति गरेका छन्, कस्ता साधनहरू प्रयोग गरेका छन्, यसबाट उनीहरूले कति फाइदा लिइराखेका छन्, प्रफिट र लससँग के रिलेटेड छ, जनताले पाउने र नपाउने सुविधा त्यहाँ ब्यालेन्स छ कि छैन भन्ने कुरा सरकारले हेर्नुपर्छ भन्ने मेरो मान्यता हो।
हस् त, आफ्नो अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि नमस्कार।